नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी मानव सेवा आश्रमले बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावक विहीन सडक आश्रित मानवहरूका लागि लुम्बिनी प्रदेशमा के कस्ता गतिविधि गर्दै आएको छ र आगामी योजना के छन् भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि मानव सेवा आश्रम लुम्बिनी प्रदेशका संयोजक सरु अधिकारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
सबैभन्दा पहिला यो मानव सेवा आश्रममा तपाईँ कसरी जोडिनु भयो?
हजुर, 2074 सालमा यो रूपन्देहीमा चाहिँ लुम्बिनी प्रदेशको सेवा शुभारम्भ गर्नका लागि मानव सेवा आश्रमको टिम बुटवलमा आउनुभयो र त्यो कार्यक्रम एउटा अन्तर्क्रियात्मक कार्यक्रम थियो। म त्यो कार्यक्रममा सहभागी भएँ र त्यो भइसके पछाडि चाहिँ नेपालमा यस्तो पनि गतिविधि भइरहेछ जसमा चाहिँ सडक मानवहरू जो मानसिक रूपमा कमजोर छन् त्यस्ता व्यक्तिहरूको सेवामा चाहिँ यसरी सेवा भइरहेछ भन्ने खालको मलाई पनि अनुभूति भयो र त्यस लगत्तै नै म सेवामा जोडिएँ।
तपाईँ यो क्षेत्रमा काम गर्दै गर्दाखेरि घर परिवारबाट त्यस्तो कहिले केही कुराहरू आयो, केही भन्नुभयो?
हजुर, सुरुवातको समयमा अब पढाइ पनि राम्रै नै थियो र पढाइ भइरहँदाखेरि किन यसरी अब यो सेवामा किन यसरी सेवा त अलिक पछाडि गर्दा पनि हुन्छ नि भन्ने खालको कुराहरू र अब प्राय घर परिवारको चाहना छोराछोरी पढिसकेपछि केही कमाइदियोस्, घर खर्चमा केही न केही योगदान पुऱ्याओस् भन्ने हुन्छ र त्यो हुन नसक्दाखेरि चाहिँ सुरुवातको समयमा परिवारबाट पनि धेरै थोरै असजिलो भइ नै राखेको थियो। अहिले पछिल्लो समय चाहिँ राम्रो भइरहेछ।
अब यो क्षेत्रमा काम गर्दै गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले?
हजुर, सुरुवातमा गाह्रो नै थियो। मान्छेले मानव सेवा आश्रम कस्तो संस्था हो भन्ने पनि बुझ्नु भएको थिएन र त्यो हुँदै गर्दाखेरि अलिकति गलत धारणा होइन, बाहिरबाट केही न केही डोनेसनहरू लिएर यिनीहरू गरिरहेछन् र पैसाको लागि यिनीहरूले गरिरहेछन् भन्ने खालको त्यो भावना हुन्थ्यो सुरुमा। त्यो हुँदै गर्दाखेरि हामीलाई पनि कहिलेकाहीँ नराम्रो लाग्थ्यो। अब अहिले जुन मानव सेवा आश्रमले गति लिइराखेको छ, देशलाई सडक मानव मुक्त गराउने अभियानमा अगाडि बढिराखेको छ, अब अहिले समाजका हरेक व्यक्तिहरूबाट सकारात्मक ऊर्जा, सकारात्मक भावनाहरू पाइराखेका छौँ।
अब तपाईँ यो क्षेत्रमा जोडिएको करिब 8 वर्ष भयो होइन?
हजुर
स्वयंसेवक रूपमा काम गर्दाखेरि काम एकातिर आश्रय सेवा त चल्ने कुरा नै भयो, तर आफ्नो घर धन्दा व्यवहारमा कुनै समस्या हुन्छ कि स्वयंसेवक रूपमा काम गर्दाखेरि?
हजुर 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 हजुर, यस्तो छ। अब अहिलेसम्मलाई परिवारको सदस्यहरूले पनि बुझिसक्नु भएको छ। सुरुवातमा गाह्रो थियो मैले भने, अहिले पछिल्लो समय घर घरमा कस्तो पनि घटना भइरहेछन् भने छोराछोरीले राम्रो गरिदियोस् भन्दा पनि कहिलेकाहीँ छोराछोरीकै कारण बाबुआमा दुखी हुनुपर्ने अवस्था छ। र अहिले कमसेकम हामी भोलिन्टियर भएर मानव सेवा आश्रमको आश्रममा सेवा गरिरहँदा बुवा आमालाई पनि एउटा सन्तोषजनक अवस्था बनिराखेको छ। कमसेकम मेरो छोराछोरीले गलत काम गरेको छैन भन्ने छ। र त्यो भइरहँदाखेरि अहिले पछिल्लो समय चाहिँ परिवारले त्यो किसिमको आर्थिक अपेक्षा राख्नु भएको छैन र हामी करिब 50-60 जना समर्पित अभियन्ताको रूपमा देशैभरि नै सेवामा छौँ र केही कर्मचारीहरूलाई धेरै थोरै इन्सेन्टिभ दिएर सेवामा राखिराखेका छौँ।
पछिल्लो समय लुम्बिनी प्रदेशमा कस्ता खालका गतिविधिहरू भइरहेका छन्, कामहरू भइरहेका छन्?
हजुर, अहिले लुम्बिनी प्रदेशको 3वटा जिल्लामा 4वटा सेवा केन्द्रहरू छन्। हामीले रूपन्देही, बुटवल र तिलोत्तमामा सेवा सुरुवात गर्यौं सुरुवातमा। त्यस लगत्तै हामीले दाङमा सुरुवात गर्यौं र बाँकी नेपालगञ्जलाई पनि हाम्रो सेवा क्षेत्र बनायौं। अब अहिले रूपन्देहीमा करिब भवन निर्माणको कार्य सम्पन्न भइसकेको छ। केही संरचनाहरू अझै पनि हामी थप्दैछौँ र अब दाङ जिल्लामा चाहिँ हामीले भवन निर्माणको सेवालाई अगाडि बढाइराखेका छौँ। विशेष गरी 2082 सालभित्रमा चाहिँ देशलाई सडक मानव मुक्त राष्ट्र बनाउने भनिसके पछाडि सडकमा धेरै आमा बुवाहरू हुन सक्नुहुन्छ, उहाँहरूको दीर्घकालीन व्यवस्थापनको लागि भवन अपरिहार्य छ र त्यसले गर्दा अहिले दाङ र नेपालगञ्जमा हामीले भवन निर्माणको कार्य अगाडि बढाइराखेका छौँ र सँगसँगै देशलाई सडक मानव मुक्त गराउनका लागि अहिले स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर पालिका, जिल्ला र प्रदेशलाई सहयोगापेक्षी सडक मानव मुक्त पालिका, जिल्ला र प्रदेश घोषणा गर्नका लागि उहाँहरूसँग सहकार्यको सेवा भइराखेको छ।
अब यो लुम्बिनी प्रदेशमा जहाँ मानव सेवा आश्रमहरू छन् त्यहाँ अहिले सडक आश्रित मानवहरू कति हुनुहुन्छ?
हजुर, अहिले आश्रमभित्र चाहिँ अहिले लगभग 325 जना लुम्बिनी प्रदेशमा 325 जना सहयोगापेक्षी सडक मानवहरू हुनुहुन्छ। उहाँले आश्रमको गरिमा बढाइराख्नु भएको छ।
अब जो सडक आश्रित मानवहरू हुन्छ उहाँको हेरचाह, रेखदेख, खानपिन, बसउठको लागि खर्च व्यवस्थापन कसरी भइराखेको हुन्छ?
हजुर हजुर हजुर, खर्च चाहिँ अब अझै पनि मुठीदानबाट नै हामी अगाडि बढिराखेका छौँ। करिब कुल खर्चको 40% जस्तो योगदान चाहिँ स्थानीय सरकार, प्रदेश सरकारको तर्फबाट वार्षिक बजेटमा केही न केही सम्बोधन भएको छ। ती खर्चहरू त्यहाँबाट पनि व्यवस्थापन भइरहेछ र 60% जस्तो योगदान भनेको चाहिँ मुठीदान नै हो। दाताहरू आउनुहुन्छ, आफ्नो जन्मदिन, विवाह उत्सवहरू, पितृकार्यहरूमा आश्रममा आउने, भोजन सेवा गराउने, आफूले सकेको जे सकिन्छ योगदान गर्ने गर्नुहुन्छ। हामी त्यसैबाट नै अगाडि बढिरहेछौँ।
अब तुलसीपुरमा बसेर हामीले कुरा गर्दै गर्दाखेरि तुलसीपुरको मानव सेवा आश्रममा काम गर्ने बेला अपेक्षा अनुसारको यहाँको समाजले, यहाँको सरकारले सहयोग गरेको जस्तो पाउनुहुन्छ तपाईँ?
हजुर। हजुर, राम्रो छ। यहाँनिर अहिले म आइरहँदाखेरि देख्छु र साथीभाइहरूले रिपोर्टिङ पनि गरिरहनु भएको हुन्छ। बिहान बेलुका नै प्राय जस्तो भोजन सेवा हुन्छ। आफ्नो जन्मदिन मनाउनलाई आश्रम आउनुहुन्छ, एउटा कल्चर त्यो बसेको छ भनेको यसको अर्थ भनेको चाहिँ सबैले मानव सेवा आश्रमलाई स्वीकार गर्नु भएको छ भन्ने बुझिन्छ। र स्थानीय सरकारबाट पनि तुलसीपुर उपमहानगरपालिका र छिमेकी पालिकाहरूबाट पनि यसलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने खालको उहाँहरूमा त्यो चिन्तन छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। अब हाम्रो अपेक्षा कहिलेकाहीँ अलि बढी हुन सक्छ, किनकि स्थानीय सरकारले अलि धेरै कुरा गरिदियोस् भन्ने हुन्छ र पनि अब पालिकाको दक्षता अनुसार योगदान भइरहेछ।
अब पालिकाहरूले भवन निर्माणका लागि त सहयोग गर्ने कुरा नै भयो।
हजुर
हामीलाई त दैनिक खर्च हुन्छ, साँझ बिहान खर्च हुन्छ, सरसफाइ कुरा भयो, अन्य धेरै कुराहरू छन् होइन, त्यसको लागि पनि सहयोग भइराखेका हुन्छ।
हजुर हजुर। वार्षिक बजेटमा आश्रम सञ्चालन र व्यवस्थापनका लागि केही न केही बजेट छ। मैले अघि भने जुन 40% योगदान भने प्रदेश सरकार र संघीय सरकारको कुल बजेटमा हुने गर्छ।
त्यो बाहेकको सहयोग अन्यत्र कतैबाट व्यवस्थापन हुन्छ कि हुँदैन?
त्यस्तो छैन। अब अहिलेसम्म कहिलेकाहीँ हामीले अप्ठ्यारो पर्यो भने हामी जस्तो अन्तर शाखा समन्वय गर्छौँ, कहिले बुटोलबाट कहिले बाँके नेपालगञ्जबाट पनि आवश्यकता पर्दा ल्याउँछौँ। खाद्यान्नहरूका कुराहरू भयो, कहिलेकाहीँ अभाव भयो भने त्यसरी पनि म्यानेज गरिराखेका हुन्छौँ। तर अहिले दाङको हकमा यो महायज्ञ पछाडि यसले राम्रो प्रचार भएको कारणले गर्दा त्यो अवस्था पनि थोरै कम भएको छ अहिले।
अब यो तुलसीपुरलाई पनि सरकारसित मानव मुक्त घोषणाको तयारी गरिदिनुहुन्छ भन्ने सुनेको छु मैले, कहाँसम्म पुगेको छ योजना?
हजुर हजुर हजुर। अब अहिले तुलसीपुर उपमहानगरपालिकामा भएका सडक मानवहरू कुनै ठाउँमा सडक मानव छन् भनिसके पछाडि हामी आश्रमको टिम, प्रहरी, प्रशासन, पालिकाबाट हामी जान्छौँ, अवस्था अध्ययन गर्छौँ, सडक मानवहरूको उद्धार गर्ने ल्याउने सेवा गरि नै रहेछौँ। र यसलाई औपचारिकता दिनको लागि र यसलाई अझै व्यवस्थित बनाएर अगाडि बढाउनको लागि पालिकासँग यो सहकार्यको विषयमा कुरा भइराखेको छ। र सम्भव भएसम्म हामीले यो असारको 12 गते, यो असारको 12 गते चाहिँ तुलसीपुर उपमहानगरपालिकालाई सडक मानव मुक्त नगरपालिका घोषणा गर्नेछौँ। घोषणापछि यसको कार्यान्वयनको लागि पनि हामी निरन्तर लागिरहनेछौँ।
अब कतै कुनै ठाउँमा ग्रामीण भेगमा अथवा कतै सडकहरूमा अशक्त, असहाय, बेसहारा व्यक्ति भेटिनुभयो भने मान्छेको दृष्टिकोण के छ भन्दाखेरि तुरुन्तै उठाएर उहीँ लैजाऊ भन्ने खालको दृष्टिकोण छ कि, त्यो प्रति यहाँको धारणा कस्तो छ?
हजुर हजुर हजुर। स्वाभाविक हो। अब जसलाई पनि त्यस्ता व्यक्तिहरू सडकमा भएपछि कतिपयलाई दया माया करुणाको हिसाबले पनि छिटो उद्धार भइदियोस् भन्ने भावना हुन्छ, त्यो स्वाभाविक हो। तर मानव सेवा आश्रमसँग प्रशस्त स्रोत साधन छैन। अब अझै पनि हामी धेरै थोरै अभावमै पनि सेवालाई अगाडि बढाइराखेका छौँ। अब यो भइरहँदाखेरि कमसेकम स्थानीय पालिकासँग, सरोकारवाला निकायहरूसँग समन्वय गरेर उद्धार गरेर पठाइदिनु भयो भने सेवालाई सहज हुन्थ्यो। आश्रममा ल्याइसके पछाडिको सेवालाई हामी प्रतिबद्ध छौँ, हामी गर्छौँ नै। तर कहिलेकाहीँ उद्धार वाहन नहुँदै गर्दा, सवारी साधन नहुँदै गर्दा टाढा टाढा हामी पुग्न सक्दैनौँ। त्यो अवस्थामा सरकारवाला निकायहरूले होइन, स्थानीय पालिकाले समन्वय गरिदिएर ल्याइदिनु भयो भने सहज हुन्छ भन्ने हो।
कहिलेकाहीँ काम गर्ने बेला कस्तो देखिन्छ भन्दाखेरि समाज, त्यहाँको वडा, त्यहाँको पालिका जिम्मेवारी बोध नगरेर पन्छ्याउनेतिर लाग्ने जस्तो, तपाईँले भने जस्तो अघि समन्वय गरेर पठाउनु एउटा कुरा छ, तर फोन गरेर यहाँ छ तपाईँको काम के हो त थाहा पाउनुहुन्न यति पनि भन्ने खालको कहिलेकाहीँ त्यस्तो खालको टेलिफोन आउने गर्छ, तर त्यसलाई सहज रूपमा तपाईँले स्वीकार गर्नुहुन्छ।
हजुर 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 हजुर। आउँछ आउँछ। हजुर, हामी बानी परिसकेका छौँ यी कुराहरूमा। सक्नेसम्म हामीले गरिराखेकै हुन्छ। कहिलेकाहीँ नबुझ्नु भएकोहरूलाई त्यो कुरा लाग्नु स्वाभाविक पनि हो नि त। सडकमा मान्छे छ, मानव सेवा आश्रमलाई फोन गरी पालिकालाई गर भन्छ, पालिकालाई भन्यो हाम्रो जिम्मेवारी होइन। कहिलेकाहीँ त्यस्ता कुराहरू फरक कुराहरू आइदिन्छ। प्रहरीलाई भन्यो हामी सक्दैनौँ भनिदिनुहुन्छ। त्योभन्दा स्थानीयहरूमा त्यो किसिमको भावना आउनु र आक्रोश व्यक्त गर्नु त स्वाभाविक हो।
अब सडकमा बेसहारा अशक्त रूपमा जो हिँडिराख्नुभएका व्यक्तिहरूलाई त्यहाँसम्म पुर्याउनु त निकै चुनौतीपूर्ण काम हुन्छ होला नि होइन?
हजुर
त्यो त्यस्तो केही घटनाहरू भोगाइहरू छ तपाईँसँग?
हजुर, हुन्छ। अब कहिलेकाहीँ हिजो मात्रै पनि एकजना आमाको उद्धारको लागि प्रहरीले फोन गर्नुभयो अनि तपाईँहरू ल्याइदिनुहोस् न भनेर मैले भने, उहाँलाई ल्याउन सकिराखेको छैन भन्नुभयो। प्रहरीले पनि हामी ल्याउन सकिरहेको छैनौँ भन्नुभयो, किनकि उहाँ मानसिक रोगी हुनुहुन्थ्यो, अलिकति एग्रेसिभ खालको हुनुहुँदो रहेछ, नजिक जाँदा बित्तिकै ढुङ्गाले हानिदिने त्यो किसिमको स्वभाव। अनि त्यस पछाडि मैले हामी अहिले बाहिर छौँ, तपाईँहरू अलिकति बल प्रयोग गरेर भए पनि ल्याउनुहोस् भने। कहिलेकाहीँ त्यस्तो हुन्छ। कहिलेकाहीँ अब कपडामा दिसा पिसाब गरेर बसिरहनु भएको हुन्छ, मानसिक चेतना गुमेको अवस्थामा कहिलेकाहीँ अब त्यो दिसा पिसाब नै फ्याँकिदिने होइन खालको पनि हुन्छ। त्यस्तो खालको गतिविधि भइरहेको हुन्छ।
अब आश्रममा लगेर बसाउने मात्रै काम त हुँदैन, उहाँहरूको त मानसिक रूपमै समस्या भइराखेका हुन्छ भन्नु, त्यहाँको त उपचार पनि गर्नुपर्छ होला होइन?
हजुर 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 हजुर।
त्यसको व्यवस्थापन कसरी भइराखेका हुन्छ?
अहिले पनि अब अधिकांश हामीसँग मानसिक रूपमा कमजोर आमा बुवाहरू हुनुहुन्छ। त्यसमा अहिले हामीले प्रत्येक जिल्ला आश्रमहरूमा कम्तीमा महिनामा एकपटक मानसिक रोग विशेषज्ञ डाक्टरबाट भिजिट गराउँछौँ। उहाँहरूबाट चेकअप गराइसके पछाडि अहिले प्रत्येक जिल्ला आश्रममा नै हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूबाट बिहान बेलुका आवश्यकता अनुसारको औषधिहरूको सेवा अगाडि बढ्छ।
अब त्यहाँ गइसकेपछि उपचार गरेर निको भएको अथवा पुनर्स्थापना गरेको त्यस्ता केही घटनाहरू छन्?
हजुर हजुर छ।
धेरैलाई हामीले गरिसकेको पुनर्स्थापना परिवारमा।
हजुर हजुर हजुर। अहिले तुलसीपुरबाट मात्रै पनि 50-51 जना पारिवारिक पुनर्मिलन गराइसकेको छौँ।
परिवारले कसरी एक्सेप्ट गर्छ, स्वीकार गर्छ उहाँहरूलाई?
कतिपय ठाउँमा खुसी पनि हुनुहुन्छ, जस्तो परिवारबाट सम्पर्कविहीन भएको हुन्छ, आश्रममा आएर सेवा पाइसके पछाडि राम्रो भएर घर लैजाँदा परिवारको सदस्यमा खुसी पनि देखिन्छ। कतिपयमा चाहिँ स्वीकार नगर्ने र अझ विशेष महिला दिदीबहिनीहरूको हकमा परिवारले स्वीकार नगर्ने अवस्था पनि भन्छ कहिलेकाहीँ। र कहिलेकाहीँ हामीले जबरजस्ती उहाँलाई जिम्मा नै लगाइहाल्यौँ भने पनि पुनः सडकमा आउने अवस्था पनि हुन्छ कहिलेकाहीँ।
त्यस्ता घटनाहरू पनि छन्।
हजुर सर।
समाजले किन अथवा त्यो घर परिवारले किन अस्वीकार गर्छ, किन लग्न चाहन्न, तपाईँहरू के हो जस्तो लाग्छ?
हजुर, कतिपय अवस्थामा उहाँहरूको स्वभाव पनि हुन सक्छ होइन। अब हामीले देख्दा त उहाँहरूले सडक मानवको रूपमा लिन्छौँ, हामीले त्यो किसिमबाट सेवा दिन्छौँ, तर पहिलेको समयमा उहाँहरूले घर परिवारलाई जुन सजिलो अप्ठ्यारो अब के गराइरहनु भएको छ नि त, अनि त्यो कारणले गर्दा पनि परिवारले स्वीकार नगर्ने नै हुन्छ। र अर्को कुरा भनेको समाजमा अब चेतनाको कमी पनि होला। महिला दिदीबहिनीहरू घर परिवारबाट टाढा भएपछि अलिकति हेर्ने दृष्टिकोण फरक छ नि त। अब होइन, कहाँ थियो, के गरिरहेको थियो, के गलत कार्यमा पो थियो कि, अब यसलाई कसरी हामीले लिने, समाजले के भन्ला, हामीले घरमा राख्दै गर्दा भोलि हेर्ने दृष्टिकोण कस्तो होला, फेरि हामी त राख्न सक्दैनौँ भन्ने खालको त्यो खालको पाउँछौँ।
अब अहिले विभिन्न ठाउँमा तुलसीपुरको 4-7 को बीचमा तल्लो हलुवार भन्ने ठाउँमा अहिले 4 करोड बढीको एउटा भवन निर्माण कार्य सुरु भइराखेको छ होइन।
हजुर हजुर
भनेको परिवारले स्वीकार नगरेका त्यस्ता सडक आश्रित मानवहरूलाई राख्नको लागि बनाएको भवन हो अथवा छुट्टै प्रयोजनको लागि बनाएको भवन हुन् तिनी?
हजुर हजुर। त्यो भवनको कुल लागत त 20 करोडको छ त्यसको इस्टिमेट, तर अहिले हामीले पहिलो चरणमा 4 करोडमा हामीले टेन्डर आह्वान गरेर त्यो कार्य अगाडि बढाइराखेको छ। अहिले एउटा ब्लक मात्रै निर्माण गर्दैछौँ र त्यो ब्लक नितान्त सहयोगापेक्षी सडक आश्रित मानवहरूको सेवाकै लागि हो, जो अहिले तुलसीपुर 6 गाइडरमा भाडाको घरमा हुनुहुन्छ आमा बुवाहरू, उहाँहरूकै सेवाको लागि हो। र बिस्तारै हामीले त्यो परियोजना पूरा गर्दै गर्दा त्यहाँ मानवता प्रवर्धनका कार्यक्रमहरू र एउटा पर्यटकीय स्थल पनि एउटा मानवता अध्ययन केन्द्रको रूपमा होइन, मानवतालाई बुझ्नको लागि जाने एउटा स्थलको रूपमा हामीले विकास गर्ने योजना राखेका छौँ।
अब घरबाट कतिपय महिला दिदीबहिनीहरू बिछोड भइसकेपछि, सडकमा आइसकेपछि कतिपय उहाँहरूका बच्चा बच्ची भएको पनि घटनाहरू छन् होइन, त्यसको व्यवस्थापन कसरी भइराखेको हुन्छ?
हजुर हजुर। कतिपय मानसिक रूपमा कमजोर आमा दिदी बहिनीहरू सडकमा हिँड्दै जाने क्रममा घटनाहरू घट्छन् होइन, गर्भवती हुनुहुन्छ। अब आश्रममा आएको 2-4 महिनामा बच्चाहरूलाई जन्म दिने अथवा कतिपयले बच्चा सहित सडकमा हिँडिराखेको पनि हामी पाउँछौँ। अहिले हाम्रो हुन त हामीले आश्रमको गोर्खा जिल्लामा चाहिँ बाल सेवा केन्द्र भन्ने सुरुवात गर्यौँ। अहिले लगभग 55-60 जना बाबु नानीहरू गोर्खा सेवा केन्द्रमा पनि हुनुहुन्छ, तर त्यहाँ पनि भवन निर्माणको काम अझै सम्पन्न भइसकेको छैन, छिट्टै हुँदैछ र त्यसले गर्दा अरू जिल्लाका बाबु नानीहरूलाई त्यहाँ पठाउन सक्ने अहिले अवस्था छैन। जुन जुन जिल्ला शाखामा हुनुहुन्छ हामी त्यही नै सेवा दिइरहेछौँ। अहिले तुलसीपुरमा मात्रै पनि 8 जना बाबु नानीहरू हुनुहुन्छ। योभन्दा अगाडि हुनुभएका 2 जना नानीहरूलाई अहिले बुटवलमा लगेर हामीले त्यहाँ सेवा दिइराखेका छौँ र अब उहाँहरूलाई पनि हाम्रो बुटवलमा चाहिँ आफ्नै भवन बनिसकेको कारणले गर्दा बाबु नानीहरूलाई यहाँको संरचना नबन्दासम्म चाहिँ हामी सरसल्लाह गरिराखेका छौँ। किनकि बाबु नानीहरूलाई आमा बुवासँगै राखिराख्दाखेरि कहिलेकाहीँ विभिन्न किसिमका रोगहरूबाट बुवा आमा संक्रमित भइरहनु भएको हुन सक्छ, त्यो किसिमको रिस्क पनि हुन्छ। र सँगै मनोरोगीहरूसँग राख्दै गर्दा गर्न हुने गर्न नहुने गतिविधि उहाँले गरेको देखिरहँदा बच्चाहरूले त्यो गलत कुराहरू पनि सिक्न सक्ने भए भएर बच्चालाई छुट्टै राखेर सेवा दिनको लागि यहाँको भवन संरचना नबन्दासम्म स्थानान्तरण गर्ने भन्ने योजना पनि छ।
अब तपाईँहरूले यस्ता कामहरू, मानवीय सेवा कामहरू गरिरहँदाखेरि देखेका चुनौतीहरू, समस्याहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अहिले सडक पेटीमा एक थरी भनेको सहयोगापेक्षी नै व्यक्ति हुनुहुन्छ जसलाई हामीले सेवा दिनुपर्छ र एक थरी वर्ग भनेको दिनभरि ज्याला मजदुरी गर्यो अनि जाँड रक्सी खाने सडकमै बसिदिने र स्वच्छन्द जीवनयापन गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। अनि आम नागरिकको बुझाइ भनेको चाहिँ ती सबै सडक मानवहरू हुन्, मानव सेवा आश्रम यी सबैलाई सेवा दिनुपर्छ भन्ने खालको भावना हुन्छ कि प्रायमा, तर त्यो वास्तविकता त त्यो होइन। आश्रममा लैसके पछाडि अब ती जाँड रक्सी खाने व्यक्तिहरूले चाहिँ अशक्त व्यक्तिहरूलाई अझ बढी क्षति पुर्याउने, आश्रमको वातावरण नै खलबल्याउने पनि हुन्छ कहिलेकाहीँ। त्यसले गर्दा यी यस्ता व्यक्तिहरूको चाहिँ प्रशासनबाट नै अलिकति व्यवस्थापन नभइदिँदा उहाँहरूलाई थोरै धेरै डर देखाउनु पर्छ होला होइन, अथवा त्यो किसिमको त्यो व्यवस्थापन नहुँदाखेरि जनमानसमा अझै पनि सडकमा मान्छे छन् भन्ने खालको एउटा भावना बनिराखेको हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ वास्तविक सहयोगापेक्षालाई उद्धार गरेर आश्रममा लैसके पछाडि उपचारकै क्रममा कहिलेकाहीँ आर्थिक अभावका कुराहरू पनि हुन्छन् होइन। मन उहाँहरूलाई जसरी हुन्छ निको बनाऊ, राम्रो गराऊ भन्ने हुन्छ, तर कहिलेकाहीँ आर्थिक अभावका कारण खुम्चिनु पर्ने बाध्यता पनि बनिदिन्छ, किनकि सरकारी हस्पिटलले रिफर गरिदिन्छ, कहिलेकाहीँ यहाँ हुँदैन यो ठाउँमा लैजानु भनिरहँदाखेरि स्रोत व्यवस्थापन गर्न सक्दैनौँ अनि त्यस्तो अवस्थामा गाह्रो हुन्छ कहिलेकाहीँ।
अब लुम्बिनी प्रदेशमा आगामी योजनाहरू त्यस्तो के छ?
हजुर, अब हामी यो 2082 सालमा देश घोषणा गर्ने भनिराखेका छौँ र यो भइरहँदाखेरि अब हामीले जिल्ला र प्रदेशलाई सडक मानव मुक्त घोषणा गर्ने अभियानमै छौँ र अहिले हामीले लुम्बिनी प्रदेशको 12वटै जिल्लामा जहाँ जहाँ आश्रमहरू छन् ती पालिकाहरूलाई औपचारिक रूपले घोषणा गर्ने, प्रदेश सरकारसँग समन्वय गरेर प्रदेशलाई घोषणा गर्ने र जहाँ हामी जान सकिराखेका छैनौँ कतिपय पालिकामा प्रत्यक्ष सहकार्य नदेखिए तापनि उहाँहरूसँग अप्रत्यक्ष रूपमा हामी जोडि नै राखेका छौँ र उहाँहरूसँग चाहिँ एउटा सार्थक साझेदारीको यात्रा, उहाँहरूको पालिकामा भएका व्यक्तिहरूको उद्धारको लागि मानव सेवा आश्रम प्रतिबद्ध रहने र ती व्यक्तिहरूलाई उद्धार गरेर आश्रमसम्म पठाउने र उहाँहरूको व्यवस्थापनमा धेरै थोरै नीति कार्यक्रम र बजेटमा पनि ती कुरा समावेश गर्नका लागि स्थानीय पालिकाहरूलाई झकझक्याउने गरी ती अभियानहरूमा चाहिँ अगाडि बढिराखेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले कुरा त भन्नै पाए हुन्थ्यो भन्ने चाहिँ के लागेको छ?
धेरै कुराहरू समेटिएको छ र अहिले अब मानव सेवा आश्रम तुलसीपुर छ, गाइडरमा छ, धेरैजना आफ्नो जन्मदिन, विवाह उत्सवहरू, पितृकार्यहरूको अवसरमा आउनुहुन्छ, भोजन सेवा गराउनुहुन्छ र त्यही कारणबाट पनि अहिले लगभग 4 वर्ष भइरहँदा आश्रम सजिलोसँग अगाडि बढिरहेछ र अब अहिले हामीले भवन निर्माणको कार्य अगाडि बढाइराखेका छौँ। यो भवन निर्माणलाई सम्पन्न गर्नका लागि अझै पनि केही आर्थिक स्रोतहरू जरुरी छ र अस्ति हामीले भवन निर्माण शुभारम्भ कार्यक्रम गर्दै गर्दा पनि एकजना दाताले त्यहीँनिर केही योगदान गर्नुभयो हामीलाई। यो निर्माण कार्य चल्दासम्म होइन स्वेच्छाले यहाँहरूको तर्फबाट हुन सक्ने योगदानको लागि जसले पनि यो अन्तर्वार्ता सुनिरहनु भएको छ उहाँलाई निवेदन गर्दछु र यदि कोही आश्रममा अहिलेसम्म पनि आउन सक्नु भएको छैन भने आश्रममा आउनु हुन र आश्रम अवलोकन गरिदिन म अनुरोध गर्छु।
रेडियोसम्म आएर आफ्नो महत्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यो सुन्दर अवसरको लागि।
मानव सेवा आश्रम लुम्बिनी प्रदेशका संयोजक सरु अधिकारीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।